नमस्ते, म विष्णु साउ, तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानलमा। र आजको यस युट्युब भिडियोमा तपाईहरुले देखिसक्नु भएको छ आइक्यू सम्बन्धी 12वटा प्रश्न तपाईहरुको माझ राख्नेछु र 12वटा प्रश्नहरूको सोलुसन गरेर तपाईहरुलाई बुझाउनेछु। म्याथमेटिकल सम्बन्धी र बौद्धिक क्षमता आइक्यू इन्टेलेक्चुअल क्वेसनहरू तपाईहरुको माझ रहेका छन्। यी 12वटा प्रश्नहरू तपाईहरुको विभिन्न लोकसेवा तथा शिक्षक सेवा आयोग विभिन्न तहमा हामीलाई सोधिने आइक्यू सम्बन्धी प्रश्नहरूमा यी कम्पलसरी आउने प्रश्नहरू हुन्, जुन हामीलाई अनिवार्य यी प्रश्नहरू चाहिँ सोधिरहन्छन्। सो आज म तपाईहरुलाई यी प्रश्नहरूको बारेमा केही 12वटा प्रश्नहरू मैले ल्याएको छु। यी 12वटा प्रश्नहरू चाहिँ तपाईहरुलाई म यहाँ चाहिँ सिकाउने छु, सोलुसन गरेर तपाईहरुलाई सकेसम्म छोटो तरिका हामी कसरी हामीले गर्न सक्छौँ भन्ने विषयमा जानकारी गराउँछु। तपाईले यहाँ देख्नु भएको छ सबभन्दा पहिला 1 नम्बर प्रश्न। 1 नम्बर प्रश्नमा तपाईले चाहिँ फर्स्टमा तपाईले देख्नु भएको छ यो 1 नम्बरको प्रश्न रहेको छ। अब 1 नम्बर प्रश्नमा तपाईलाई दिएको छ एउटा चाहिँ स्क्वायर बक्समा हैन, यसमा तपाईको नम्बरहरू दिएको छ। एउटा पजल बक्स हो। यो पजल बक्समा अब यहाँ क्वेसन मार्क रहेको छ। क्वेसन मार्कमा भएको एन्सर कति होला, कुन एन्सर करेक्ट होला भनेर हामीले फाइन्ड आउट गर्नुपर्ने। एमा रहेको छ 23, बीमा 26, 30, सीमा 30, डीमा 25। अब यसको राइट एन्सर कसरी पत्ता लगाउने भने यो एउटा पजल बक्स हो, कुनै एउटा लोजिक प्याटर्न बनाउने हो हामीले। त्यो तिनवटा चारवटा जति दिएको छ त्यो एउटा भनौँ न त्यो बक्सहरूमा भएको नम्बरहरूलाई क्यालकुलेसन गर्ने, एडिसन गर्ने अथवा तपाईँ स्क्वायर गरेर एडिसन गर्ने, मल्टिप्लाई गर्ने, डिभाइड गर्ने, त्यस्तो किसिमको एउटा प्याटर्न हुन्छ। अब हामी के गरौँ भने यसलाई चाहिँ तपाईँले यहाँनिर गेस गर्नुहोस् हैन, कुन हुनसक्छ हैन। त्यो अब हामीले क्यालकुलेसन गरौँ। अब यो तिनवटालाई जोडेर तपाईँको यो होरिजेन्टल हेर्नुहोस् अथवा भर्टिकल हेर्नुहोस् हैन, यो तिनवटालाई जोडेर कति हुन्छ, यो दुईटालाई यो चाहिँ कमन छ हैन, यो दुईटा दुईटा छ। अब या त तपाईँले जोडेर हुन्छ कि घटाएर हुन्छ कि, अब मानौ यो घटाएर त सम्भावना नै भएन हैन, दुईटालाई जोडेर अर्को घटाएर पनि यो जुन अप्सनहरू छ त्यो मिल्दैन। अब एकचोटि हेरौँ हामी एट फर्स्ट के गरौँ भने एडिसन, तिनटै नम्बरलाई एडिसन गरेर हेरौँ। अब तपाईँले यो तिनटै नम्बरलाई प्लस गर्नुहोस्, यसरी प्लस गर्नुहोस्। प्लस गर्दाखेरि कति आउँछ त 24, यहाँ तपाईँको 24 20 44 37 भनेपछि तपाईँको 51 3 81, यहाँ 81 आयो। अब तपाईँको यहाँ तलको यो प्याटर्नलाई हेर्नुहोस्, 28 र 36, 28 36 44 64, 64 र तपाईँको यहाँ सरी 36 36 है, यहाँ 26 र 36, 36 6, 36 6 42, 42 20 62, 62 9 19 81, यहाँ पनि 81 भएको छ। अब तपाईँले के गर्नु पर्यो, दुईटा प्याटर्न करेक्ट भइरहेको छ भने बिचको प्याटर्न पनि करेक्ट त्यही 81 नै हुनुपर्छ हैन। अब यहाँ चाहिँ क्यालकुलेसन गर्दा 81 हुनुपर्छ। सो यहाँ कति रहेछ 31 25 भनेपछि तपाईँको 31 5 1 6 36 6 86 66 भयो हैन, सरी 56 भयो। अब 56मा कति जोड्यो भने 81 हुन्छ। 6मा अब 1 चाहियो भने पछाडि भने 6मा 3 जोड्दा 1 हुँदैन, 6 जोड्दा 1 हुँदैन, 0 जोड्दा होइन, 5 जोड्दा 1 हुन्छ भने हामीलाई चाहियो 25। यहाँ चाहिँ तपाईँको राइट एन्सर कति हो त 25 चाहिँ हाम्रो यहाँ चाहिँ के हुन्छ राइट एन्सर हुन्छ, डी अप्सन करेक्ट। यसरी हामीले के गर्नु पर्यो त फाइन्ड आउट गर्नु पर्यो। अब हामी नेक्स्ट अप्सनमा जाउँ। नेक्स्ट अप्सन, नेक्स्ट क्वेसनमा 2 नम्बर क्वेसन, 2 नम्बर क्वेसनमा तपाईँले यहाँ देख्नु भएको छ 2 नम्बर क्वेसन पनि एउटा पजल बक्समै रहेको छ। यसको प्याटर्न पत्ता लगाउनु पर्यो। अब हामीले कुन प्याटर्नबाट 14 10 12 13 निकाल्न सक्छौँ त? यहाँ तपाईँले देख्नु भएको छ माथिको सानो नम्बर छ तर लास्टतिर हल्का ठुलो नम्बर छ हैन। त्यसो भए अब हामीले यहाँनिर के गर्नु पर्यो भने अब एडिसन गरेर पनि हुनसक्छ अगाडिको जस्तै हैन। अब यसो हेरौँ हामीले के गर्न सकिन्छ। जस्तै मान्नु 6 7 13, 13 5 18 हुँदै हुँदै भएन हैन, 5 6 यो भएन त्यो हैन, 37 त भएन। यहाँ चाहिँ तपाईँले देख्नुभएको छ यहाँ 37 छ, यहाँ 23 भएको छ। अब यस्तो अप्सनमा आएको छ भने माथिको नम्बरहरू मिलेर तलको अप्सन बनेको हुन्छ, जुन बिग नम्बर छ त्यो नै बनेको हुन्छ भनेर हामीले गेस गरौँ हैन, लगभग त्यस्तै किसिमको हुन्छ। अब तपाईँले माथि देख्नुभएको छ 6 7 5। अब यहाँ तपाईँको यस्तो अप्सनमा तपाईँले के गर्न सक्नुहुन्छ भने दुईटा नम्बरको क्यालकुलेसन गरेर अर्को घटाउँदा अर्को जोड्दा त्यस्तो किसिमले दिएको हुन्छ। अब हामी यहाँनिर के गरौँ भने 6 र 7लाई मल्टिप्लाई गरौँ अनि -5 गरौँ त। 6 7 6 7 यहाँनिर तपाईँले यसलाई हेरौँ, यसलाई के गर्ने त 6 इन्टु 7 माइनस 5। यस्तो अवस्थामा है तपाईँको यो पजल बक्समा यसरी चाहिँ चार चारवटा नम्बरमा एउटा ठुलो नम्बर हैन माथिको जोडेर तलको हुन्छ, त्यस्तो किसिमको एउटा आएको हुन्छ भने दुईटा नम्बर यदि डाइरेक्ट जोडेर पनि हुनसक्छ, या तपाईँको तिनटै नम्बरलाई जोडेर हुनसक्छ, अथवा एउटालाई सबैलाई स्क्वायरिङ गरेर जोड्न पनि हुन्छ, सबैलाई जस्तै वर्ग घन सङ्ख्या निकालेर पनि गर्न सकिन्छ, हुनसक्छ।
अब यसमा तपाईँको त्यो अवस्था कुनै पनि देखिएन भने अब हामीले के गर्ने, दुईवटा नम्बरलाई प्लस दुईवटा नम्बरलाई मल्टिप्लाई गरेर अर्को प्लस गरेर हुनसक्छ होइन, प्लस गरेर माइनस गरेर सम्भव भएन भने अब के गर्ने त दुईवटा नम्बरलाई मल्टिप्लाई गरेर अर्को प्लस गरेर हामी फाइन्ड आउट गर्न सक्छौँ। त्यसो भए अब पहिला हामी 6 इन्टु 7 गरौँ, 42 भयो, अनि 42बाट 5 माइनस गरौँ 37 भयो है, 37 ए मिलिरहेछ यहाँ 37। त्यसो भए अर्को पनि हुन्छ यो दिन 5 छक्का 30, 30बाट 7 माइनस गर्दा 23। अब हाम्रो प्याटर्न चाहिँ करेक्ट भयो। अब यसमा तपाईँको 5 चौको 20, 20बाट माइनस 5 गर्दा 6 गर्दा हाम्रो एन्सर रह्यो ए 14। यसको एन्सर रह्यो कति र 14 हाम्रो करेक्ट एन्सर रह्यो होइन। अब यसरी हामीले के गर्न सक्छौँ त फाइन्ड आउट गर्न सक्छौँ। यो भयो। अब हामी अर्को नम्बरमा जाऊँ। अर्को नम्बरको प्रश्न रहेको छ, यो हामी लगभग कम्प्लिट भयो। तेस्रो नम्बरको प्रश्न रहेको छ। तेस्रो नम्बरको प्रश्नमा तपाईँको तेस्रो नम्बरको प्रश्न तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तेस्रो नम्बरको प्रश्नमा दिएको छ तिनवटा ट्रायङ्गलहरू दिएको छ। ट्रायङ्गलभित्र चाहिँ नम्बर चाहिँ निकाल्नु पर्ने हुन्छ, यसको एन्सर निकाल्नु पर्ने हुन्छ। यसको यहाँ चाहिँ तपाईँको कति होला यहाँनिर क्वेसन मार्क दिएको छ होइन। अब हामी यसलाई फाइन्ड आउट गरौँ। यो 3 4 छ, माथि 916 छ होइन, 916। अब यसलाई त तपाईँको प्लस माइनस गरेर त कामै भएन। अब यहाँ हामी जानु पऱ्यो मल्टिप्लाई जानु पऱ्यो, अथवा मल्टिप्लाई नभएर स्क्वायरिङ जानु पऱ्यो, स्क्वायरिङ इन्टु मल्टिप्लाई जानु पऱ्यो। त्यो तरिकाले हामीले के गर्नु पऱ्यो त अगाडि बढ्नु पऱ्यो। ल अब यसलाई हामीले कुन तरिकाबाट हामी फाइन्ड आउट गर्न सक्छौँ त? अब तपाईँले यहाँ देख्नुभएको छ 3, अब जस्तै मानव 3 चौको 12 त हुने चान्सै भएन होइन। अब यसलाई हामी के गरौँ, 3 3 9, 4 चौको 16, 3 3 9 4 चौको बनाउँ, यसलाई स्क्वायरिङ गरौँ, यसलाई पनि स्क्वायर गरौँ, अनि त्यसपछि दुइटैलाई प्लस गर्दा हुन्छ कि हुँदैन। त्यसरी पनि तपाईँको जस्तै मानव 3 3 9 अनि स्क्वायरिङ गर्दा स्क्वायर गरेर प्लस गर्न त सम्भवै भएन होइन। जस्तै 16 9 25 भयो, यहाँ हामीलाई चाहियो त 916 छ। अब के गर्नुहोस् भने प्लस गरेर भएन, माइनस गरेर त हुने चान्सै भएन भने अब हामीले के गेस गर्नु पऱ्यो भने यहाँनिर पक्कै नै पक्कै नै के छ, स्क्वायरिङ गरेर मल्टिप्लाई हुनसक्छ होइन। स्क्वायरिङ गरेर मल्टिप्लाई भनेपछि 9 9 चौको 16 भनेपछि तपाईँको मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गरेर आउँछ कि आउँदैन यसमा हेर्नुहोस् है। 16 यहाँ तपाईँको 9 छक्का 9 छक्का 54 अनि तपाईँको 9 एका 9 होइन, 9 एका 9, त्यो पनि भएन। अब हामीले यहाँनिर कसरी निकाल्न सक्छौँ भने अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ स्क्वायरिङ गरेर तपाईँको अनि कति भएको छ यहाँ तपाईँको 9 रहेको छ, यहाँ 3 3को स्क्वायर 9 रहेको छ, 4को स्क्वायर 16 रहेको छ होइन। अब यहाँनिर क्युब गर्दा हुन्छ कि हुँदैन, तपाईँ क्युब गर्दा त धेरै हुन्छ। अब यहाँनिर तपाईँको 3 3 9 4 4 16 भयो भने 9 छक्का 54 होइन, 54 9 एका 9 भनेपछि तपाईँको यो पनि भएन। अब हामी यसमा सजिलै फाइन्ड आउट के गर्न सक्छौँ भने यो हामी त्यो तरिकाले भएन भने अब एउटा प्याटर्न यस्तो रहेछ हेर्नु साथीहरू। अब यहाँनिर के प्याटर्न रहेछ भने यसलाई मल्टिप्लाई गरेर अगाडि लेख्ने, स्क्वायर गरेर यसलाई स्क्वायर गरेर यता लेख्ने है, यो मल्टिप्लाई त्यसपछि यो बिचमा मल्टिप्लाई गर्ने नरहेछ है। हेर्नुहोस् त 3 3 जा 3 3 जा 9, 4 4 जा 16, 916 यसरी भनेको रहेको छ है। यस्तो प्याटर्न हुन्छ। सो अब यहाँनिर हेर्नुहोस्, अब यहाँ 2 2 जा 4, 6 6 जा 36, ओन्ली एउटा लोजिक प्याटर्न है, प्याटर्न मात्र हेरेर हामीले अगाडि बढ्ने हो। यहाँनिर तपाईँ अब के हुनसक्छ त 1 1 जा 1, 5 5 जा 25 भने चाहिँ 125 यसको के हुन्छ एन्सर करेक्ट हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा क्वेसन अन्तर्गत जाउँ। नेक्स्ट क्वेसन 4 नम्बरको प्रश्न रहेको छ। 4 नम्बरको प्रश्न रहेको छ। यसमा तपाईँले 4 नम्बरको प्रश्न देख्नुभएको छ। 4 नम्बर प्रश्नमा अब यहाँ रहेको छ अप्सनहरू ए मा 14, बीमा 11, सीमा 12 र डीमा 13 रहेको छ। यसको एन्सर के होला त? अब यहाँ तीनवटा अप्सन दिएको छ होइन। तीनवटा अप्सनमा अब के कसरी निकाल्ने, 9 कसरी भयो अथवा 10 कसरी भयो, दुईवटा तरिकाले हामीले हेर्नु पर्यो। अथवा तपाईँको क्यालकुलेसन गर्दा अरू के हुन्छ त अब यसमा है। जस्तै अघिको तरिका है, हामीलाई अप्सन कति दिएको छ, यो नम्बरहरूभन्दा पनि सानो दिएको छ है। हामीले के गर्नुपर्छ भने हेर्नुहोस् है, अगाडिको 1को ए 1 जस्तो यो 4 मिल्दैन। जस्तै मानौ यो तिनटैलाई जोडेर के 14 11 12 13 आउँछ त? आउँदैन नि। त्यसैले अब हामीले के सोच्नु पर्यो भने अब यो भित्रैको क्यालकुलेसन दुइटैको क्यालकुलेसन गरेर अर्को आउँछ कि त्यो तरिकाले हेर्नु पर्यो। यसरी होरिजेन्टल हेर्नुहोस् अथवा भर्टिकल हेर्नुहोस्, ठाडो तरिकाले हेर्नुहोस् अथवा होरिजेन्टल हेर्नुहोस्, दुइटैको क्यालकुलेसन गरेर यो नम्बर आउँछ कि यो दुइटैको क्यालकुलेसन यो नम्बर आउँछ, यो कुन तरिकाले कुन बाटो हुन्छ त्यो अनुसारले हामीले के गर्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। ओके, अब हामीले मानौँ यो 16 र 36लाई कुनै माइनस गरेर 36बाट 16 माइनस गर्दा पनि भएन, कुनै पनि भएन भने अब हामी के गर्न सक्छौँ, 16 भनेको त 4को स्क्वायर हो हैन, 4को स्क्वायर 16 हो, अब स्क्वायर रुट 4 हो हैन, 16को स्क्वायर रुट 4 हो, 36को स्क्वायर रुट 6 हो। अब के गरौँ त, 6 र 4लाई के गरौँ, प्लस गरौँ, 10 भयो। हो त्यसरी नै 25 भनेपछि 5, 64 छ भने 8 13 भयो। अब यसमा एन्सर कति हुन्छ त, 9 भनेको 3, 89, 81 भनेको 9 भनेपछि 9 3 छ 12, 9 3 प्लस 12 भयो है, 12 एन्सर करेक्ट भयो। यसरी हामीले लोजिक पोइन्ट निकालेर हामीले फाइन्ड आउट गर्न जरुरी छ। नेक्स्ट क्वेसन रहेको छ यहाँ हामीसँग। नेक्स्ट क्वेसन 5 नम्बर प्रश्न रहेको छ। 5 नम्बर प्रश्नमा हामीलाई के सोधेको छ त, 5 नम्बर प्रश्न हेर्नुहोस् है। 5 नम्बर प्रश्न तपाईँले देख्न सक्नुहुन्छ। 5 नम्बर प्रश्नमा अब हामी यहाँ चाहिँ तपाईँको 5 नम्बर प्रश्न हेरौँ। 5 नम्बर प्रश्नको चाहिँ हेरौँ। 5 नम्बर प्रश्नमा रहेको छ हेर्नुहोस् यो पजल बक्स। यो पजल बक्समा तपाईँले अब माथिको हेर्नुहोस् है, तलको ठुलो दिएको छ भने अब माथिको क्यालकुलेसन गरेर तलकै हुन्छ 100%। अब त्यसो भए कति नम्बर राख्ने त हेर्नुहोस् है, माथिको 4 छ, 2 छ, 3 छ, अब 24 भएको छ है। 3 5 7 105, 6 4 कतिको राख्दा 120 हुन्छ त। अब तपाईँले यहाँनिर के गर्नु पर्यो भने अब कसरी चाहिँ तपाईँको 24 भएको होला है, तपाईँले गेस गर्नुहोस् होइन। 4 3 4 2 छ, अब यो मल्टिप्लाई गरेर एडिसन गरेर हुने चान्सै भएन, मल्टिप्लाई गर्ने हो होइन, अथवा स्क्वायरिङ गरेर हुनसक्छ अथवा क्युब गरेर हुनसक्छ। अब पहिला मल्टिप्लाई गरौँ, मानौ 4 2 जा 8, 8 3 जा 24 मिलेछ होइन। त्यसो भए अब यो तिनवटालाई एक एक अर्कोसँग मल्टिप्लाई गर्दा 24 भयो। 3 5 जा 15, 15 7 जा 105 मिलिरहेछ। अब 6 4 जा 24, 24 कति जा 120 हुन्छ त, 24 5 जा 24 5 जा 104, 120 हुन्छ होइन। 24 5 जा 105, 0 5 2 120, 120 भयो। Yes, 5 is a answer are correct भयो है। यसरी हामीले लोजिक फाइन्ड आउट गर्नुपर्छ। अब हामी जाउँ 6 नम्बरतर्फ। 6 नम्बरको प्रश्नमा जाउँ। 6 नम्बरको प्रश्न रहेको छ यतातिर तपाईँले देख्न सक्नुहुन्छ 6 नम्बर प्रश्न। ओके, 6 नम्बर प्रश्नमा तपाईँले देख्न सक्नुहुन्छ। 6 नम्बर प्रश्न एउटा सर्कलमा रहेको नम्बरहरू रहेको छ। अब यसमा तपाईँले कसरी फाइन्ड आउट गर्ने त, यसको एन्सर कति हुनसक्छ है, यसको एन्सर निकालौँ हामी, हल्का माथि राखौँ यसलाई। 6 नम्बर प्रश्न हेर्नु होला। 6 नम्बर प्रश्नमा तपाईँको यहाँ चाहिँ क्वेसन मार्क भनेको यहाँनिर छ होइन, यहाँनिर हामीले क्वेसन मार्क कहाँनिर छ भनेर हेरौँ पहिला होइन, यहाँनिर क्वेसन मार्क छ। अब तपाईँले के गर्नुहोस् भने यहाँ कस्तो छ हेर्नुहोस्, एउटा सर्कल छ, यहाँ दुईवटा यो एउटा हेरौँ त, योलाई यो मिलेर यो एउटा होइन, यो एउटा भाग छ, यो एउटा भाग छ, यो एउटा भाग छ। ओके, अब यसमा एउटा एउटा भाग छ भने अब हामी यहाँनिर के बुझौँ भने तपाईँले के बुझ्नु पर्यो भने यहाँनिर चाहिँ यो दुईवटा मिलेर 35 बनेको हुनसक्छ, अथवा मानौ कुनै त्यस्तो तरिकाले बनेको हुनसक्छ होइन, अथवा 26 र 13 मिलेर 36 35 बनेको हुनसक्छ, 11 र 24 मिलेर 34 बनेको हुनसक्छ होइन। त्यो तरिका त्यो आइडिया पनि लगाउनु पर्यो हामीले होइन। अब त्यस्तो भए अब यो 6 नम्बरको प्रश्नलाई चाहिँ कसरी फाइन्ड आउट गर्ने त है। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 26 13, 26 13, 26 13लाई चाहिँ हामीले के गर्नु पर्यो, 26 13, 26 प्लस 13 गर्दा कति हुन्छ त, 26 प्लस 13 गर्दा तपाईँको 6 3 9, यहाँनिर हेर्न सक्नुहुन्छ 6 3 9 2 1 3 39 भयो होइन, 39 भयो। अब यहाँनिर तपाईँको अब 11 24, यहाँनिर हेर्नुहोस् है, 11 24 कति हुन्छ, 35 भयो है। 11 चाहिँ तपाईँको 11 24 कति भयो त चाहिँ 35 भयो। यहाँनिर कति हुन्छ, यहाँनिर 25 9 34 छ, हेर्नुहोस् है, 35 9 34 छ।
भने अब तपाईँको यताको 39 भयो, अब कति कसरी चाहिँ 39 भयो त? अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 25 9 34, 11 11 24, 11 24 35, 11 24 35 भएको छ। अनि यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ 25 9 24 भएको, 34 भएको छ। अनि यहाँनिर 26 13 कति भएको छ? 39 भएको छ। अब यहाँनिर हाम्रो के गेस गरौँ भने तपाईँको यो 35 हेर्नुहोस् है, यो 35 कहाँ मिलेको छ? योसँग मिलेको छ। यो 34 कहाँ मिलेको छ? यहाँ आएको छ। भने यो 39 यहाँ होला हैन, 39 मिलिसकेको छ। अब 35 कति राख्दा 35 हुन्छ त? 7सँग कति राख्दा 35 हुन्छ? अब 7सँग 28 राख्दा कति हुन्छ त? 35 हुन्छ। यसको एन्सर कति रहेको छ त? 28 नै यसको राइट एन्सर भयो साथीहरू। यसमा तपाईँले 28 28 राख्यो भने 35 हुन्छ। यस्तो लोजिक तरिकाले हामीले के गर्नुपर्छ त? फाइन्ड आउट गर्नुपर्ने हुन्छ एन्सर। अब हामी अर्को प्रश्नतर्फ जाउँ। अर्को प्रश्न रहेको छ 7 नम्बर प्रश्न चाहिँ। 7 नम्बर प्रश्नमा हामी अगाडि बढौँ। 7 नम्बर प्रश्न म यसलाई चाहिँ तपाईँको अगाडि बढाउँछु। 7 नम्बरको प्रश्नको हेर्न सक्नुहुन्छ। 7 नम्बर प्रश्नमा तपाईँलाई एउटा पजल बक्स नै दिएको छ। पजल बक्समा तपाईँले यहाँ देख्न सक्नुहुन्छ चाहिँ अप्सन ए 8 10 14 16 दिएको छ हैन। अब यहाँ 16 14 10 8 भनेपछि यहाँ त तपाईँको त्योभन्दा 45 29 पनि छ हैन, त्योभन्दा सानो नम्बरहरू नै अप्सनहरूमा दिएको छ। अब यसमा हामीले फाइन्ड आउट गर्नुपर्ने यहाँनिर छ क्वेसन मार्क हामीले यहाँनिर एन्सर फाइन्ड आउट गर्नु पर्यो। 7 नम्बरमा छ। अब कसरी हामीले फाइन्ड आउट गर्ने त यो एन्सर चाहिँ है, कसरी हामीले चाहिँ फाइन्ड आउट गर्ने? अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 45 र 20 यो प्याटर्न हेरौँ है, यो 45 र 29, 45 29। अब 45 र 29, 45 पछि 29 आएको छ। जस्तै मानौ यहाँनिर तपाईँको 45बाट कति माइनस गरेर 29 आएको त हैन, एक अर्को प्याटर्न हेरौँ, 45बाट कति माइनस गरेर 29 आयो। अनि यहाँनिर तपाईँको अर्को छ तपाईँको 29बाट कति माइनस गरेर 21 आयो, अनि 21बाट कति माइनस गरेर 17 आयो हैन। अब यहाँ 17बाट कति माइनस गरेर 15 आएको, अब 15बाट कति माइनस गर्यो भने यहाँनिरको नम्बर आउला त हैन। माइनस गरेर त सम्भव छ, अरू त तपाईँको योभन्दा ठुलो नम्बरहरू छ, ठुलो नम्बर मल्टिप्लाई गरेर अरू गरेर त सम्भवै भएन हैन। त्यसैले अब हामीले हेर्नुहोस् 45बाट 29 गऱ्यो भने कति माइनस गर्दा आउँछ त? 16 गऱ्यो भने यहाँनिर के आउँछ? 29 आउँछ। अब 16बाट अब 29बाट कति गऱ्यो भने 21 आउँछ, यहाँनिर 8 गर्दा 29 आएको छ है। 21बाट 17 कति आउँछ त? यहाँनिर 4 गर्दा भयो है। अब यहाँनिर तपाईँको 17बाट यहाँनिर 2 गर्दा भयो है। अब यहाँनिर कसरी आइरहेको छ भने 16को यहाँनिर ठ्याक्क आधा आधा है, तपाईँको यहाँ 16 माइनस गर्दा यति आयो भने अब 8को आधा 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 भएर आएको छ भने अब 15बाट कति माइनस गर्दा त्यहाँनिरको हुनसक्छ त? अब 2को आधा कति हो त? 1, 1 माइनस गर्ने, यहाँनिर तपाईँको एन्सर हुन्छ सी 14 एन्सर यहाँनिर तपाईँको एन्सर हुन्छ है। यहाँनिर हाम्रो 14 एन्सर करेक्ट भयो, यो लोजिक भयो। अब नेक्स्ट प्रश्न हामी जाऊँ, 8 नम्बरको प्रश्न। 8 नम्बरको प्रश्न रहेको छ, क्वेसन नम्बर 8 रहेको छ। क्वेसन नम्बर 8मा हामीलाई दिएको छ, यहाँ क्वेसन नम्बर 8 तपाईँले देख्न सक्नुहुन्छ। क्वेसन नम्बर 8मा तपाईँले यहाँनिर चाहिँ तपाईँको ओके म यसलाई मिलाउँछु। Question number 8, okay question number 8मा puzzle बक्समा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अप्सनहरू A4 दिएको छ, B5 दिएको छ, C1 दिएको छ हैन, D3 दिएको छ। अब कुन नम्बर चाहिँ हाम्रो करेक्ट एन्सर होला त है, यसको करेक्ट एन्सर चाहिँ कुन होला? अब यहाँनिर फाइन्ड आउट गरौँ। फाइन्ड आउट गर्दाखेरि चाहिँ अब हाम्रो यहाँ चाहिँ यहाँनिर छ है। अब के दिएको छ, यो नम्बरभन्दा सानो नम्बर दिएको छ, हामीलाई सानो नम्बर चाहिने हो। अब यहाँनिर के छ त भने 4 5 है, 4 5 4 6 5 1 गर्दा 4 4 बिचमा चाहिँ 4 भइरहेछ हैन। अब यहाँ 29 छ, अब यहाँ चाहिँ 19 छन्, 90 छ भने अब यहाँनिर हामीले के फाइन्ड आउट गर्ने त है। अब यहाँनिर तपाईँको 6 5 8 नम्बर हामीले चाहिँ अब कसरी फाइन्ड आउट गर्ने त है। अब यहाँनिर तपाईँले के गर्नुहोस् भने 4 कसरी आयो, 29 कसरी आयो, 19 कसरी आयो है, बिचको नम्बर फाइन्ड आउट, यो क्यालकुलेसन बाहिरको बक्सको क्यालकुलेसन गरेर बिचको नम्बर फाइन्ड आउट गर्नुपर्ने हामीले। र बिचको नम्बरबाट यो यसको नम्बर यो क्वेसन मार्कको फाइन्ड आउट गर्नुपर्ने। अब यहाँनिर तपाईँले के गर्नुहोस् भने 4को स्क्वायर गर्नुहोस्, 5को स्क्वायर गर्नुहोस्, कति हुन्छ? 4को स्क्वायर चाहिँ तपाईँको 16, 5को स्क्वायर 25, 41 भयो है। अब 41बाट तपाईँको के गर्नुहोस् भने 41बाट 6को स्क्वायर र 1को स्क्वायर माइनस गर्नुहोस्, 4को स्क्वायर गर्नुहोस्, यसको स्क्वायर गर्नुहोस्, यो प्लस गर्नुहोस्, अनि त्यसबाट तपाईँको 6को स्क्वायर र 1को स्क्वायर गरेर माइनस गर्नुहोस् यहाँनिर होइन। यो दुईटालाई माइनस गर्नुहोस्, यो दुईटालाई नै प्लस गरेर यसबाट माइनस गर्नुहोस्, सरी प्लस, यो दुईटालाई एउटा प्लस गर्ने, माथिको एउटा प्लस गर्ने। अब यहाँनिर तपाईँको कति हुन्छ त? 16 25 41 हुन्छ। यहाँ 36 गर्दा तपाईँको कति हुन्छ त? 36 गर्दा 36 1 37 गर्दा कति हुन्छ? 4 हुन्छ करेक्ट एन्सर है। यसलाई एउटा बक्समा राखेर तपाईँले गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँ अर्को त्यस्तै तरिकाले मिल्छ कि मिल्दैन अब है। अब यहाँ चाहिँ तपाईँको 10 10 100 भयो, 3 3 9 109 भयो, 109। अब यहाँनिर तपाईँको कति हुन्छ? 8 8 64, 4 60 भनेपछि 1 3 3 जा 9, 10 10 जा 100 भनेपछि 109 भयो है। अब 109बाट हाम्रो कति गर्नु पऱ्यो यहाँनिर? 8 8 जा 64, 4 4 जा 60, सरी 16, 4 4 जा 16 भनेपछि 64 70 80 भयो, माइनस 80 गरौँ, एन्सर 29 होइन। अब त्यसो भए यहाँनिर के हुनसक्छ अर्को त? 7 7 जा 49, सरी 49 प्लस 2 गर्दा कति हुन्छ? 4 गर्दा कति हुन्छ? 53 भयो होइन। योको स्क्वायर योको स्क्वायर गरेर 7 7 जा 49, 49 2 2 जा 4, 4 53, 3 3 जा 9 माइनस यहाँनिर तपाईँको यो गर्दाखेरि चाहिँ कति एन्सर भयो त? यहाँनिर 3 कति जा 9 हो, कति माइनस गर्ने त? अब 3 3 जा त 9 भयो, 9 माइनस गऱ्यौँ होइन। 9 माइनस गर्दा कति आयो यहाँनिर हाम्रो 44 भयो, हामीलाई चाहिने 19 हो। 19 भयो भने अब कतिको स्क्वायर गर्दा हुन्छ त भने 25, 5 बी एन्सर चाहिँ हाम्रो कति हुन्छ त? 5 हेर्नुहोस् है, 25, यसबाट तपाईँको 25 माइनस गर्दा 19 आउँछ। सो हाम्रो एन्सर बीको करेक्ट भयो है। यसरी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। अर्को प्रश्न रहेको छ हामी 9 नम्बर प्रश्न। अब हामी फटाफट यहाँ 9 र 9 10 नम्बर जानेछौँ। आज म तपाईँहरूलाई 9 र 10 को नम्बरको क्वेसनहरू चाहिँ कम्प्लिट गरेर अर्को भिडियोमा तपाईँहरूलाई अन्य क्वेसनहरू पनि तपाईँलाई सिकाउनेछु। ओके, अब 9 नम्बरको प्रश्न रहेको छ। 9 नम्बरको प्रश्नमा तपाईँले देख्न सक्नुहुन्छ 9 नम्बरमा, 9 नम्बरको प्रश्न। ओके, 9 नम्बरको प्रश्न रहेको छ। 9 नम्बर प्रश्नमा तपाईँले देख्न सक्नुहुन्छ 2 3 अनि 52 7 4 7 11 अनि वाट दिएको छ। ओके, 2 3 गर्दा 52 कसरी आयो होइन? यहाँ अब तपाईँले देख्नुभएको छ त्यो नम्बर हो भन्दा तलको ठुलो नम्बर छ, हामीले ठुलो नम्बर फाइन्ड आउट गर्नुपर्ने। अब माथिको क्यालकुलेसन के होला, कुनै स्क्वायरिङ होला अनि मल्टिप्लाई होला, प्लस गरेर मल्टिप्लाई होला होइन, त्यो हुनसक्छ होइन। अब तपाईँले यहाँनिर गेस गर्नुहोस्, अब 2 र 3 कति हुन्छ? 2 3 5 होइन, 2 3 5 भयो है। भनेपछि 25 हुन्छ, 5 हुन्छ, 5 स्क्वायर गर्दा 25 हुन्छ, त्यो पनि भएन। अब यो स्क्वायर गर्नुहोस्, यो स्क्वायर गर्नु कति हुन्छ? 2 2 जा 4, 3 3 जा 9, 36 भयो होइन। दुईटालाई मल्टिप्लाई म स्क्वायरिङ गरेर प्लस गर्दा 36 भयो है, 36 भयो। अब यो 36लाई हेर्नुहोस् है, 36 2 2 जा 4, 3 3 जा 9, 36 भयो। अब यहाँ 36 52 आइरहेको छ। अब 52 गर्दाखेरि चाहिँ अब हाम्रो एन्सर त आउँदैन, 52 आउने चान्स नै भएन। 36 2 जा धेरै हुन्छ अथवा धेरै क्वेसनहरू हुन्छ होइन। अब यहाँ तपाईँको के गर्न सक्छौँ भने हामीले चाहिँ यो दुइटालाई प्लस गर्न सक्छौँ है। यसलाई स्क्वायर गर्ने अनि प्लस गर्ने। ल हेर्नुहोस् है, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, प्लस गर्दा कति भयो? 13 भयो। अब यसलाई हामी 13 कति छ 52 हुन्छ त, 4 जा 4 जा 52 हुन्छ है। अब यो प्याटर्न योसँग मिल्छ कि मिल्दैन हेर्नुहोस् है। 7 7 जा 49, 11 11 जा 121 होइन। त्यसलाई दुइटालाई प्लस गर्दा 49 प्लस 111 गर्दा 160 हुन्छ यसको है, 160। अब 160 कति जा 4 जा 164 जा कति हुन्छ? अब यहाँनिर तपाईँ मिल्छ कि मिल्दैन, कुनै अप्सन मिल्छ कि मिल्दैन है। 4 0 0, 4 6 जा 6 4 जा 24, 4 1 जा 4 भनेपछि तपाईँको 6, 6 6 6 4, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ 4 0 0, जस्तै यहाँनिर हेर्नुहोस् है, 11 121 भयो, अनि तपाईँको 7 6 49, 49 गर्दा कति हुन्छ त हाम्रो एन्सर? सरी 170 भएर रहेछ। 170 इन्टु 4 गर्दा 680 एन्सर। हाम्रो बी चाहिँ हाम्रो के भयो त? करेक्ट एन्सर भयो। बी नम्बर चाहिँ हाम्रो करेक्ट एन्सर भयो। अब हामी नेक्स्ट 10 नम्बरको प्रश्नमा जानेछौँ। 10 नम्बरको प्रश्न तपाईँले देख्न सक्नुहुन्छ। 10 नम्बरको प्रश्न रहेको छ यहाँ। 10 नम्बरको प्रश्नमा तपाईँको देख्न सक्नुहुन्छ। 10 नम्बर प्रश्न, 10 नम्बर प्रश्नमा तपाईँले यहाँनिर तिनवटा अप्सन छ। एउटा चाहिँ तपाईँको ट्रायङ्गल पनि रहेको छ। ट्रायङ्गलभित्र चाहिँ क्वेसन मार्क दिएको छ, हेर्नुहोस् 5 2 7, अब क्वेसन मार्क दिएको छ। अब यहाँ हामीले यसलाई हेरेर यसको निकाल्नु पर्यो। अब 4 8 6, अब मल्टिप्लाई गरेर नै हुनसक्छ होइन, अरू चाहिँ चान्सै भएन त स्क्वायरिङ गरेर हुनसक्छ। त्यस्तो अवस्थामा अब हामी कुन गरौँ त यसमा भने 4को स्क्वायरिङ गरौँ प्लस गरौँ, यसको स्क्वायरिङ गरौँ प्लस गरौँ, यसको स्क्वायरिङ गरौँ प्लस गरौँ होइन। अब त्यो तरिकाले हुन्छ कि हुँदैन है, प्लस गरौँ। अब प्लस गरिसकेपछि जस्तै मानौँ 4को स्क्वायर 16 प्लस 16 प्लस 8 भनेपछि 64 प्लस 64 प्लस 36। अब यो सबै प्लस गर्नुहोस्। यो प्लस गर्दा कति हुन्छ त हाम्रो सबै गर्दा चाहिँ कति हुन्छ 100 1000 सरी 100 यहाँ यसको अनि यसलाई सबैलाई प्लस गरेर 36 र तपाईँको 64 गर्दा कति हुन्छ 100 भयो, 116 भयो है, 116। अब 116 भयो भने अरू त कुनै चान्सै छैन होइन। स्क्वायरिङ गरेर हामीले सबैलाई प्लस गऱ्यौँ। अब स्क्वायरिङ गरेर मल्टिप्लाई गर्दा पनि हुँदैन, धेरै ठुलो हुन्छ। अब हामीलाई चाहिँ 2 अङ्कको या 4 अङ्कको नम्बर चाहिनेछ होइन। अब के गरौँ भने 116 कति जा तपाईँको यो नम्बर हुन्छ त यहाँको भएको मानौ 8 जा 7 जा होइन। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ 116 चाहिएको छ भने हामीलाई चाहिँ तपाईँको यहाँनिर 9 जा गरौँ, 9 6 जा 54, 9 6 जा कति भयो त 54 भयो होइन। अनि अब यहाँनिर तपाईँको के छ त 9 6 जा 54, ए मिलिरहेको छ है माथि 4सँग 1004 चाहियो हामीलाई है, 1044 चाहियो। 1044 को लागि अब 9 जा जाने होइन, 8 जा त हुने भएन, 8 छ 8 8 6 जा 48 हुन्छ, लास्टको नम्बर मल्टिप्लाई गरौँ होइन, अनि त्यसै हुँदैन। अब 9 गर्दाखेरि 54 भयो, अरू चान्सै भएन होइन। त्यसो भए 9 1 जा 9, 54 गर्दा 9 भनेपछि 14 भयो होइन। त्यसपछि तपाईँको 9 1 जा 9 भनेपछि 10, 1044 भइरहेको छ है। यो अनुसार के प्याटर्न भयो त सबैलाई स्क्वायरिङ गर्ने, प्लस गर्ने, मल्टिप्लाई 9 गर्ने। अब यसलाई हेर्नुहोस् 25 प्लस 2 भनेपछि 24, 4 भयो 29 भयो, 7 49। यसलाई सबलाई स्क्वायरिङ गर्नुहोस्, प्लस गर्नुहोस्, स्क्वायरिङ गर्नु, प्लस गर्नुहोस्, इन्टु 9 गर्नुहोस्। यसको एन्सर कति आउँछ त? त्यस्तो गर्दाखेरि चाहिँ तपाईँको यो एन्सर कति आउँछ 702 यसको करेक्ट एन्सर आउँछ। यसको रहेको छ। अब 11 र 12 दुईवटा क्वेसन मात्र अन्तिममा रहेका छन्, दुईवटा क्वेसनहरू पनि हामी यहाँ कम्प्लिट गर्छौँ। दुईवटा क्वेसनहरू रहेको छ। दुईवटा क्वेसनमा 11 र 11 नम्बरको रहेको छ। 11 नम्बरको प्रश्न तपाईँले देख्न सक्नुहुन्छ। 11 नम्बरको प्रश्न तपाईँले यसमा रहेको छ। 11 नम्बरको म यसलाई हल्का मिलाउँछु। ओके, 11 नम्बरको प्रश्न रहेको छ। 11 नम्बर प्रश्नमा पनि तपाईँको अब यहाँनिर तपाईँको तिनवटा यहाँ यतातिर तपाईँले देख्न सक्नुहुन्छ, यो दुईवटा मिलेर यो बनेको हुनसक्छ, यो दुईवटा मिलेर यो बनेको हुनसक्छ, यो दुईवटा मिलेर यो बनेको हुनसक्छ है। अब कुन तरिकाले मिलेको छ त यसमा तपाईँको भने अब हेर्नुहोस् 49 कसरी बन्यो त होइन। 13मा कति जोड्यो भने 49 हुन्छ, त्यो चान्सै भएन होइन। 17मा कति जोड्यो, 9 जोड्यो भने 69 हुन्छ, भएन। अब यहाँनिर तपाईँले के गेस गर्न सक्नुहुन्छ भने स्क्वायरिङ गर्दा पनि हुँदैन, मल्टिप्लाई गर्दा पनि हुँदैन। त्यस्तो अवस्था के हुन्छ भने पहिलो नम्बरलाई कतिले मल्टिप्लाई गर्ने, दोस्रो नम्बरलाई कतिले मल्टिप्लाई गर्ने, अनि दुईटालाई प्लस गर्ने त होइन। जस्तै मानौ यसलाई चाहिँ मल्टिप्लाई 2 गरौँ, यसलाई मल्टिप्लाई 3 गरौँ।
11 3 जा 33, 13 2 जा 26। अब यसलाई प्लस गर्दा कति हुन्छ? 59 हुन्छ। हो, यो तरिकाबाट तपाईँले यो फाइन्ड आउट गर्न सक्नुहुन्छ। माथिको एन्सर 11को एन्सर रहेको छ 5, यसको करेक्ट एन्सर रहेको छ 5। 5 2 जा 10, 3 3 13 2, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 5 2 जा 10, 13 3 जा 49, 49 एन्सर आउँछ, 39 49 एन्सर आउँछ है। यो करेक्ट एन्सर भयो। अब हाम्रो अर्को रहेछ लास्ट नम्बर 12 नम्बरको प्रश्न। 12 नम्बरको प्रश्न रहेको छ। 12 नम्बरको प्रश्न तपाईँले हेर्न सक्नुहुन्छ। 12 नम्बरको प्रश्न, ओके, 12 नम्बरको प्रश्न तपाईँले हेर्न सक्नुहुन्छ। 12 नम्बरको प्रश्नमा हामीले कसरी फाइन्ड आउट गर्ने त यो नम्बरलाई? अब यो हेरौँ,